नमस्कार। कन्या राशि हुनेहरूको चैतको महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौं। ज्योतिष सिक्दै हुनुहुन्छ, कपी कलम लिएर टिपोट गर्नुहोला, अन्यथा सुनेर जानकारी लिनुहोला। चैतको महिनामा कन्या राशि हुनेहरूका तीनटा ग्रहहरू सूर्य, बुध, शुक्र, यी तीनटै ग्रहहरू सातौं भावमा छन्, मंगल दशौं भावमा छ। अब यही चारवटा ग्रहहरू अनुसार तपाईको चैतको महिना निर्धारित हुनेछ। यो ग्रहहरूको फल जानौं। शुक्र गएर सातौं भावमा बसेको छ। शुक्र भनेको प्रेम हो। कालपुरुष कुण्डलीमा सातौं भावमा शुक्र स्वगृही हुन्छ, आफ्नै घरमा छ। सातौं भाव भनेको व्यापार र जीवनसाथीको घर हो। सो शुक्र सातौं भावमा बसेर तपाईको व्यापारलाई धेरै हदसम्म राम्रो फाइदा दिने या त्यसलाई अपलिफ्ट गर्ने काम गरिरहेको छ। त्यसैगरी तपाईको प्रेम जीवन, यौन जीवन पनि निकै राम्रो बनाउनेछ कन्या राशि हुनेहरूका लागि। योभन्दा अगाडिको महिनामा आठौं शुक्रले दिएको जुन यौन तथा प्रजनन अङ्ग या स्वास्थ्यसँग सम्बन्धित समस्या थियो त्यसलाई धेरै हदसम्म शान्त पार्नेछ यो शुक्रले। कन्या राशि हुनेहरूको चैतको महिना अलिकति शुक्रको पर्सपेक्टिभमा हेर्दाखेरि निकै राम्रो छ। व्यापार, सन्तान उत्पादन, प्रेम, रोमान्स, विदेश यात्रा, यी सबै कुराहरूका लागि कन्या राशिका लागि चैतको महिना सपोर्टिभ छ। बुध पनि सप्तम भावमा नै गएर बसेको छ। बुध भनेको आफैमा व्यापारको ग्रह हो, बुध भनेको प्रेमको ग्रह हो, बुध भनेको राजकुमार ग्रह हो। सो यसलाई मोज मस्ती चाहिन्छ र शुक्रको घरमा गएर बुध बस्नु निकै राम्रो मानिन्छ। आफूभन्दा कान्छो उमेरको केटा या केटीसँग एट्याचमेन्टको सम्भावना बन्छ, अलिकति ध्यान दिनुपर्ने हुन्छ। बुध भनेको फाइनेन्सको ग्रह हो। सातौँ भावबाट चाहिँ पार्टनरसिपको व्यापार या बिजनेस हेरिने हुँदा कन्या राशि हुनेहरूलाई चैतको महिनामा पार्टनरसिपबाट केही राम्रो फाइदा हुने सम्भावना पनि बनिरहेको छ। व्यापारका लागि, प्रेमका लागि, बिजनेसका लागि, विदेश यात्राका लागि, सन्तानका लागि, फिजिकल हेल्थका लागि, विशेष गरी महिलाहरूको यौन तथा प्रजनन स्वास्थ्यका लागि कन्या राशि हुनेहरूको लागि चाहिँ चैतको महिना निकै शुभ छ। अलिकति यहाँ बसेको सूर्यले चाहिँ कमजोर बनाउँछ। सातौं सूर्य कालपुरुष कुण्डलीमा नीचको भएर बसेको हुन्छ। सम्बन्ध मिठो रहँदा रहँदै पनि अलिकति केही खटपट हुन सक्छ पति पत्नीको बीचमा। सूर्य सातौं भएको पोल्ने ग्रह भएको हुनाले अलिकति यसमा ध्यान दिनुपर्छ र अलिकति यसले चाहिँ व्यापारमा दुईजना साथीहरूको बीचमा पनि पछाडिका दिनहरूमा केही मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ। अन्डरस्ट्यान्डिङ राम्रो राखेर अगाडि बढ्नुहोला। एउटा सूर्य कमजोर छ, बाँकी बुध र शुक्र सातौं भावमा बसेर निकै शुभ फल दिइरहेका छन्। त्यसैगरी मङ्गल दशम भावमा बसेको छ कन्या राशि हुनेहरूको लागि। दशौं भावको मङ्गललाई ज्योतिषमा कुलदीपक योग बनाइन्छ, बनेको भनेर विश्वास गरिन्छ। दशमे अङ्गारको यस्य सजातः कुलदीपकः, अर्थात् दशौं भावको मङ्गलले तपाईलाई कुलको दीपक बनाइरहेको छ। तपाईको वंश परम्परामा तपाईले यति राम्रो इक्जाम्पल सेट गर्नुहुनेछ कि वरपरका मान्छेहरूले पनि वाउ फलानु जस्तो पो हुनु त छोरा भएर या छोरी भएर भनेर तपाईको इक्जाम्पल दिने गरी मङ्गल बसेको छ। सो मङ्गल निकै राम्रो छ। मङ्गलले तपाईलाई जमिनमाथिको अधिकार दिएको छ। कन्या राशिका व्यक्तिहरूले घर किन्न खोज्दै हुनुहुन्छ, जमिन किन्न खोज्दै हुनुहुन्छ, एग्रिकल्चर या फार्ममा लगानी गर्न खोज्दै हुनुहुन्छ, निकै बेस्ट। हस्पिटलमा लगानी गर्न खोज्दै हुनुहुन्छ या एमबिबिएस एमडीलाई आफ्नो सेक्टर, करियरको सेक्टर बनाएर अगाडि बढ्दै हुनुहुन्छ भने चैतको महिना तपाईका लागि निकै राम्रो छ। गाडी जोड्ने सम्भावना छ। अलिकति चौपाया, पशुधन, एग्रिकल्चर या फार्मिङमा केही तपाईको राम्रो इन्भेस्ट हुने सम्भावना छ। सो मङ्गलले धेरै राम्रा कुराहरू दिएको छ दशम भावमा कुलदीपक योग बनाएर। मङ्गल पनि बेस्ट, बुध पनि बेस्ट, शुक्र पनि बेस्ट, एउटा सूर्य मात्रै कमजोर छ। कन्या राशि हुनेहरूको लागि चैतको महिनामा चारवटा ग्रहहरूमध्ये तीनटा ग्रह निकै शुभ, एउटा ग्रह अशुभ। 75% टाइम तपाईको हातमा, 25% ड्यामेज। सो त्यो ड्यामेजका लागि 75% निकै राम्रो गर्छ। ड्यामेज गराउने जो सूर्य छ त्यसका लागि हरेक दिन चैतको सुरुवात 1 गतेदेखि अन्तिम मसान्तसम्म हजुरले बिहान उठेर फुलसहित सूर्यलाई अर्घ्य चढाउने र ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप्नुभयो भने अन्य तीनटा ग्रहहरूले जस्तै सूर्यले पनि निकै राम्रो फाइदा दिनेछ। ओम नमः शिवाय।